बाँके र बर्दियाको पर्यटन प्रवर्धन तथा साइक्लिङप्रतिको अभिरुचि बढाउन टुर डे ठाकुरद्वाराको आयोजना गरिएको छ। विदेशका मानिसलाई बाँके र बर्दियामा भित्र्याएर यस क्षेत्रको पर्यटन प्रवर्धन गर्नका लागि नेपालगञ्ज साइक्लिङ क्लबले गत वर्षदेखि साइकल यात्रा सुरु गरेको हो। टुर डे ठाकुरद्वारा नाम दिइएको यो यात्राले सरकारले घोषणा गरेको भ्रमण वर्षलाई सघाउ पुर्याउने, आन्तरिक पर्यटन प्रवर्धन र स्वास्थ्यमा समेत फाइदा पुग्ने साइकल यात्रीहरूको भनाइ छ।
2020 को नेपाल सरकारले जुन भ्रमण वर्षको रूपमा लिएको छ, त्यसलाई प्रोत्साहन गर्नको निमित्त र स्वास्थ्यको लागि अब साइकल अनिवार्य छ र यसले प्रदूषणलाई पनि र समाजलाई एउटा अहिले स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो, यसको मूल नाराको साथ हामी अगाडि बढेको छौँ।
प्रशान्त विष्ट साइक्लिस्ट। जसरी फ्रान्समा हरेक वर्ष आयोजना गरिने टुर डे फ्रान्सले फ्रान्सको छुट्टै परिचय मात्र स्थापित गरेको छैन, त्यहाँ लाखौं लाख पर्यटकलाई यही बहानामा फ्रान्स घुमाएको पनि छ। त्यसै कारण नेपालगञ्ज साइक्लिङ क्लबले यो अभियान सुरु गरेको हो। यो अभियानमा सहभागी साइक्लिस्टहरूले पर्यटन प्रवर्धन तथा साइक्लिङप्रतिको अभिरुचि बढाउन मद्दत गर्ने बताउँछन्।
हाम्रा जति पनि साइक्लिस्ट साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक्सप्लोर गराउने, उहाँहरूलाई चाहिँ त्यो सबै डेस्टिनेसनहरू देखाउने, जसले चाहिँ हाम्रो टुरिज्म प्रमोसनलाई पनि एउटा सहयोग पुग्नेछ भन्ने पूर्ण विश्वास हामीले राखेका छौँ। यो बेसिकली हाम्रो के छ भन्दाखेरि यो यहाँबाट ठाकुरद्वारा जाने जुन क्रम छ, त्यो क्रममा चाहिँ धेरै टुरिज्म डेस्टिनेसन्स हाम्रो चाहिँ टुरिज्म प्रोडक्ट्सहरू छन्। ती सबैलाई चाहिँ प्यारलली हामीले चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने हाम्रो एउटा धारणा रहेको छ।
साइकल चलाउँदा एकदम मान्छे स्वस्थ हुन्छ। साइकल चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो साधन हो र यसले प्रदूषण पनि फैलाउँदैन र शरीर स्वस्थ हुनुका साथै र आफ्नो ट्राभल गर्नलाई पनि एउटा सजिलो साधन हुन्छ।
साइकल यात्रा बाँकेको जानकी गाउँपालिका, खजुरा गाउँपालिका हुँदै बर्दियाको बडैयाताल गाउँपालिका, गुलरिया नगरपालिका, मधुवन नगरपालिका हुँदै करिब 140 किलोमिटरको दूरी पार गरेर बर्दिया जिल्लाको पर्यटकीय क्षेत्र ठाकुरद्वारामा पुगेर समापन भएको छ। अस्ट्रेलिया र भारतका चर्चित साइक्लिस्ट सहित नेपालका 65 जिल्लाका 100 बढी साइकल यात्रु यात्रामा सहभागी भएका थिए।